मञ्च भक्तपुरका अध्यक्षज्यूलाई पनि म
छौँ, सडकमा छौँ। किन सङ्घर्षमा छौँ र सडकमा छौँ, म यतातिर जान्नु। धेरै कुरा हामीले बुझेका छौँ, धेरै कुराहरू हामी बुझाउने पक्षमा छौँ। तर यो सङ्घर्षमा हुँदै गर्दा म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, म मात्र होइन, मेरो कमाइले मेरो परिवार चलेको छ। परिवारको चारजना सदस्य पनि म भोलि हुने आन्दोलनको कार्यक्रममा सरिक बनाउनु म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आज हाम्रो व्यापार, हाम्रो व्यवसायमा जुन किसिमको परिस्थिति निर्माण भएको छ, त्यो निर्माणको अन्तको लागि तपाईँ हामी जुनसुकै ठाउँबाट, जुनसुकै क्षेत्रबाट एक भएर अगाडि बढ्नुपर्ने परिस्थिति निर्माण भएको छ। त्यसैले म साथीहरूलाई हटली रिक्वेस्ट गर्न चाहन्छु, म होइन, हामीबाट यो आन्दोलनको सुरुवात गरौँ, यसको अन्त अवश्य पनि छ। राज्यले जुन किसिमको विधेयक लिएर आएको छ, यसमा राज्यले आफ्नो घोडा टेक्नै पर्छ। यो आम नागरिकका कुराहरूमा, यो उपभोक्ताका कुराहरूमा र यो पेसामा जोडेका तमाम व्यवसायिक कालीगढ र कर्मचारीहरूको कुरामा, तिनीहरूको परिवारको कुरामा राज्य यसरी उदासीन हुन पाउँदैन भन्ने हाम्रो मूल यो सङ्घर्ष समितिको धारणा रहेको भने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।